नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। गोजाममो 36 नम्बर समष्टिको आयोजनामा कालिम्पोङ सिटफार्ममा तृणमूल प्रार्थी अमरसिंह राईको चुनावीलाई लिएर सभा बसियो। सोही चुनावी सभामा गोजाममो प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा महासचिव अमिर बस्नेत लगायत अन्य वक्ताहरूले सम्बोधन राखेका थिए। सोही विषयबारे 36 नम्बर समष्टिका सभापति केएस राईले यसरी जानकारी गराए।
यो आयोजना चाहिँ अब 36 नम्बर समष्टि मार्फत यो आयोजना गरेको चुनावी सभा हो। र हाम्रो भनाइ के हो भने यो चुनावी सभामा हामीले मानिसलाई के गर्नु भने के को लागि भोट दिनु, किन दिनु भन्ने कुराहरू प्रश्न बुझाउनको लागि नै यो आयोजना गरेको।
सेवा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो विरोध कसैलाई पनि छैन। हामी कसैलाई पनि विरोध गरेर राजनीति गर्नको निम्ति आएका होइनौँ। यो कुरा आज यो सिट फार्मको मञ्चबाट म स्पष्ट बताउन चाहन्छु। यो भूमिको निम्ति माया गर्ने हरेक दाजुहरूलाई हाम्रो सम्मान छ। विगत दिनमा पनि उहाँहरूलाई हामीले आदर गर्यौँ, सम्मान गर्यौँ, हामी सम्मान गर्छौँ। तर हामीले दिएको सम्मानको तपाईँले मूल्याङ्कन गरेको हुनुपर्छ।
कालिम्पोङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा आज विशाल राईकृत पोस्टमर्टम लेख सङ्ग्रह लोकार्पण भएको छ। सोही लोकार्पण विषयबारे लेखक विशाल राईले यसरी जानकारी गराए।
यो मेरो तेस्रो कृति हो जसको नाम पोस्टमर्टम भन्ने राखेको छु। अनि यो मूलत दार्जिलिङको समाज, दार्जिलिङको राजनीतिलाई हेर्ने नयाँ अनि फरक दृष्टिकोण हो। अहिलेसम्म दार्जिलिङ पहाड सम्बन्धी जे जति राजनैतिक सामाजिक क्रान्ति अथवा आन्दोलनहरू भए बिते, त्यो आन्दोलन पछिको हारहरू, त्यसका असफलताका कारणहरू यस कृतिभित्र खुट्याएका छन्। अनि दार्जिलिङको इतिहासलाई जुन प्रकारले हेरिन्छ, जसरी पठन गरिन्छ, कतै त्यो ऐतिहासिक हेराइमा हाम्रो गल्ती पो छ कि त्यसलाई अलिक संशोधन गरेर सुधार गरेर पढ्नुपर्ने वा भिन्नै पठन संस्कृति विस्तार गर्नुपर्ने हामीले एउटा आवश्यकता महसुस गऱ्यौँ। अनि यो कृतिभित्र विशेष गरी विगत 2017 साल जुन महिनामा 105 दिनको जुन गोर्खाल्यान्डको जनआन्दोलन भयो, त्यो जनआन्दोलनपछि जनताले, दार्जिलिङ पहाडका जनताले, सर्वभारतीय स्तरका जनताले अनि भारतदेखि बाहिरका गोर्खा जनताले अनि अन्य समुदायले जुन सहानुभूति, जुन समर्थन राखेका थिए, त त्यो आन्दोलन तुहुनुपछि के कस्ता घटनाहरू छन्, के कस्ता घटनाहरू दायी छन्, त्यस विषयमा चिरफार गर्ने। अनि हिजोअस्ति मात्र यो चुनावभन्दा अगाडि जसरी दार्जिलिङ पहाडमा विभिन्न राजनीतिक दलहरू एउटा साझा मञ्चमा आएर अगाडि बढ्नुपर्छ भन्ने जुन पहल हामीले गरिरहेका थियौँ, सामाजिक हिसाबमा पहल भए, राजनीतिक हिसाबमा पनि पहल नभएका होइनन्, तर त्यो साझा मञ्च असफल हुनुपछि के कस्ता कारणहरू छन् अनि दार्जिलिङको जुन स्तर थियो सामाजिक हिसाबमा, आर्थिक हिसाबमा, साहित्यिक हिसाबमा, सांस्कृतिक साङ्गीतिक हिसाबमा, आज हामी हेर्छौँ दार्जिलिङको राजनीतिले गर्दा दार्जिलिङको जुन पहिलाको स्तर थियो त्यो स्तरलाई निरन्तर खसाल्ने काम गरेको छ। अनि हामी चाहन्छौँ राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा, साङ्गीतिक साहित्यिक हिसाबमा दार्जिलिङको जुन पहिला डिसिजन मेकिङ एउटा पोलिटिकल सोसियल अथोरिटी थियो, त्यो पोलिटिकल सोसियल अथोरिटी हामीले फर्काउनुपर्छ। अनि यो जिम्मा चाहिँ राजनीतिक दलको खालि होइन, अनि यो जिम्मा चाहिँ राजनीतिक नेतृत्व वर्गको खालि होइन। दार्जिलिङमा बस्ने, भारतभरि बसेर दार्जिलिङलाई माया गर्ने, दार्जिलिङको आन्दोलनलाई बलियो पार्ने जति पनि समुदाय, गोर्खादेखि बाहिरको पनि गैर समुदायहरू छन्, त्यो दार्जिलिङको घट्दो जुन अवस्था छ आर्थिक हिसाबमा, सामाजिक राजनीतिक स्तरमा, त्यो स्तरलाई फर्काइ ल्याउनुपर्छ। अनि दार्जिलिङको पोलिटिकल डिसिजन गर्ने, राजनीतिक डिसिजन गर्ने, सामाजिक निर्णय गर्ने जुन एउटा क्षमता थियो, स्तर थियो, त्यो स्तरलाई हामीले उकास्नुपर्छ। जबसम्म दार्जिलिङ पहाड बलियो हुँदैन, जबसम्म दार्जिलिङ पहाडमा रहेका आन्दोलनलाई बलियो गर्ने विभिन्न आर्थिक सामाजिक राजनीतिक तत्त्वहरू, आर्थिक सामाजिक राजनीतिक एलिमेन्टहरू बलियो हुँदैन, तबसम्म कुनै पनि बाहिरको शक्तिले दार्जिलिङको मुक्ति सङ्घर्ष, भारतमा गोर्खा जातिको दार्जिलिङ मुक्ति सङ्घर्षको केन्द्रस्थल हो, त्यो मुक्ति निकास हुँदैन, सम्भव छैन भन्ने हाम्रो ठम्याइ हो। त्यही कारण हामी दार्जिलिङलाई बलियो बनाउने पक्षमा छौँ। अनि यो कृति मैले विशेष गरी दार्जिलिङका जनतालाई, दार्जिलिङको जनआन्दोलनलाई समर्पित गरेको छु। अनि यसलाई पछिल्लो कृतिहरू भन्दाखेरि अलिकति फरक ढङ्गमा लेख्ने मैले प्रयास पनि गरेको छु। यदि जनताले, पाठकहरूले यसलाई पढेर दार्जिलिङको जुन पठन संस्कृति छ, हिस्ट्री, जोग्राफी, इतिहास, भूगोल पढ्ने, राजनीतिलाई हेर्ने, राजनीति गर्ने, त्यसमा अलिकति सकारात्मक परिवर्तन आएछ भने मेरो यो लेखनलाई म सफल भएको ठान्नेछु। धन्यवाद।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।